ओहो मम्मी, यो भिडियो त हाम्रो नयाँ मामा घरको भिडियो जस्तो छ त हौ।
हो त नि नानी, हाम्रो यो नयाँ मामा घरकै भिडियो हो भन्दा पनि हाम्रो घर, मामा घर, अनुष्काको घर, मामा घर चाहिँ एकै ठाउँ हो होइन। मैले कुन ठाउँ हो भनेर चाहिँ तपाईँहरूलाई चिन्न थाहा नहुनेहरूलाई चाहिँ देखाइसकेँ, तर हाम्रो भिडियो हेर्ने धेरै जस्तोलाई चाहिँ थाहा छ होइन, हाम्रो घर कहाँ हो, हाम्रो अनुष्काको मामा घर कहाँ हो भनेर। म चाहिँ अब अनुष्काको नयाँ मामा घर देखाउँदैछु कि यो चाहिँ लास्ट इयरको भिडियो हो। यसपालि चाहिँ एक वर्ष भयो जान पाएकै छैनौँ कि हामीले, कहाँ हो भनेर तपाईँहरूले गेस गर्दै गर्नु होला। अनि ठ्याक्कै यो चाहिँ तपाईँहरू पूर्व पश्चिम हाइवेमा जानुहुन्छ भने अब पूर्व पश्चिम हाइवेमा गाईघाट कटिसकेर रामपुर हुँदै उता धरान चतरा निक्लिनुहुन्छ भने ठ्याक्कै यो चाहिँ हाइवेमा पर्छ क्या। अनि यो चाहिँ मेरो ठुलो दाईको घर बन्दै थियो क्या होइन। मेरो चाहिँ दाईहरू दुईजना, अनि कान्छो दाई चाहिँ अब माथि बस्नुहुन्छ होइन बोक्सीमा। अनि यो तल घरमा नि हामीहरू गएको थियौँ क्या, दाई चाहिँ हुनुहुन्थेन। अनि दाईलाई हामीले फोन गऱ्यौँ, अनि अनुष्का, अन्सित, म चाहिँ माथि गएको थियौँ कि। अनि अनुष्काको बाबा चाहिँ तलै बस्नुभएको थियो। अनि हामी चाहिँ सिसाबाट उनीहरू दुईजनाको एक्टिभिटी चाहिँ रेकर्ड गरिरहेको थियौँ कि के गर्छन् भनेर होइन। त्यसपछि दाई आउनुभयो अनि ज्वाइँलाई देखेर अनि मान्नु भएको थिएन कि अनुष्काको बाबा माथि आउनु हिँड्नु भनेर तानेर ल्याउनु भयो होइन। मेरो दाई र अनि अनुष्काको मामा बाबाको बोन्डिङ चाहिँ एकदमै राम्रो छ कि। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने एक अर्कालाई बुझ्नलाई चाहिँ मलाई कान्छो ज्वाइँले बुझ्नुहुन्छ भन्नुहुन्छ, अनि अनुष्काको बाबाले पनि दाइले मलाई बुझ्नुहुन्छ भन्नुहुन्छ कि। उहाँहरूको इन्ट्रेस्टहरू कुराहरू चाहिँ धेरै मिल्छ। अनि त्यसपछि दाइ चाहिँ नानीहरूलाई देखेर एकदमै खुसी हुनुभयो क्या। अनि हाम्रो अनुष्का चाहिँ मेरो माइतीपट्टिको भनौँ न 16-17 जना नाति नातिनामा 18 जना भाइसम्म सबै गरेर चाहिँ सबैभन्दा कान्छी हो कि। अनि मेरो दाइले चाहिँ अनुष्कालाई देउती भनेर भन्नुहुन्छ नि त। अनि त्यसपछि दाइ चाहिँ एकदमै धेरै खुसी हुनुभयो नि। भर्खर बन्दै थियो, बन्ने क्रममा थियो नि त। अनि माथिबाट त यस्तो मजाले हामीले चाहिँ हाम्रो पुरै सहरको भ्यू हेऱ्यौँ कि एकदमै राम्रो छ होइन। अनि अनुष्काले यहाँबाट देखाउँदैछ कि अब यताको मामा घरबाट देखाउँदैछ, उहाँनिर मेरो घर छ भनेर। अनि त्यसपछि अर्को जुन मुख्य मूल मामा घर हो नि त, म जन्मेको घर चाहिँ अलि माथि भोक्सेमा पर्छ, अनि बिचमा अब हाम्रो घर भयो। अनि त्यसपछि देख्नुभयो भने त्यहाँ पहेँलो राधाकृष्ण मन्दिर, त्यहाँदेखि मुनि चाहिँ नि हाम्रो घर भयो। अनि माथि चाहिँ हाम्रो बोक्सेमा माइती घर भयो। अनि हामी चाहिँ गाईघाटलाई धेरै मिस गरेको छौँ नि। एउटा नानीले अस्ति कमेन्ट गर्नुभएको थियो, आन्टी कहिले आउने, छिटो आउनु भनेर।